हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत गरिहालेँ मैले मेरो नयाँ भिडियोमा। आजको भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ है साथीहरू। सबैजना साथीले माया गरिदिने, सपोर्ट गरिदिने, मेरो च्यानललाई सब्सक्राइब पनि गर्ने अनि बेल आइकन क्लिक गर्न नबिर्सिनुहोस् है। सबैजना साथीहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ एकदमै ठन्डी भइरहेको छ कि आजभन्दा पनि अब ठन्डी चाहिँ एकदमै बढिराखेको छ होइन, तर अब हजुरहरूकोतिर पनि ठन्डी भइराखेको होला। एकदमै ठन्डीको मौसम सुरु भइसकेको छ, एकदमै ठन्डी छ। बिहान बिहान छिटो उठ्न पनि सकिँदैन होइन। अनि त्यसपछि भित्र बस्यो भने जाडो हुने, बाहिर निस्क्यो भने घाम हुने सिजन हो नि त, यो मौसम हो नि त। भर्खर भर्खर ठन्डी सुरु हुन लाग्छ बेसरी एकदमै। त्यो भएर चाहिँ बाहिर घाममा बस्यो भने पनि पोल्छ, भित्र बस्यो भने ठन्डी हुन्छ। त्यो भएर चाहिँ बिहानै उठेर हामी चाहिँ खानासाना खाइसक्यो। अनि मसँग केही भिडियो बनाउन बाहिरतिर जाऊँ भनौँ भने पनि कतै अब गइराखेको छैन कि म एकदमै घरमै बसिरहेको छ। अनि त्यसपछि बाबुले घुम्न जाने भन्ने त प्लानिङ भएको थियो, फेरि पनि बाबुलाई स्कुल जाऊ न त भनेर स्कुल पठायो होइन। खाना खाएर बाबु चाहिँ स्कुल गइसक्यो। हामी चाहिँ एकछिन गएर बाहिर घाममा बसेको थियो अनि फेरि आइसक्यो वापस भित्र। अनि एकदमै ठन्डी छ होइन, ठन्डीको मौसम छ। खाना खाएर मैले भाँडा पनि धोएको छैन, देख्न सक्नुहुन्छ।
हेलो।
यता यस्तो छ हाम्रो हालत चाहिँ, बाहिर टन्न घाम लागिरहेको छ। अनि बाहिर गर्मीमा बस्न फेरि एकदमै तातो हुन्छ नि त, धेरै बेर बस्न सकिँदैन। त्यही भएर चाहिँ यतातिर भित्र आएर चाहिँ मोबाइल चलाएर यसरी बस्नु भएको छ क्या। देख्न सक्नुहुन्छ हाम्रोतिर त टन्नै घाम लागिरहेको छ है। हजुरहरूकोतिर घाम लागेको छ कि छैन? अनि त्यसपछि मैले यहाँ त्यत्तिकै एकदम ठन्डी भएर क्या, एकदमै ठन्डी भएको थियो होइन। ठन्डी चाहिँ एकदमै बढेको छ, देख्न सक्नुहुन्छ यहाँनिर टन्नै घाम लागेको छ है। आज चाहिँ यस्तो राम्रो घाम लागेको छ। आज बिहान पनि त्यति धेरै जाडो गरेको थिएन होइन, हिजो अस्तिको भन्दा त आज हल्का कम जाडो गरिराखेको थियो। आजको लागि चाहिँ मैले बाहिरतिर जाने प्लानिङ थियो, फेरि पनि गएन म। यति बेला बाबु स्कुल गयो। अनि त्यो भएर चाहिँ यस्तो यहाँ देख्न सक्नुहुन्छ मैले यो हजुर कतिजनाले चिन्नुहुन्छ यसलाई चिन्नुहुन्छ हजुरहरूले? यो चाहिँ के हो भन्ने कुरो थाहा छ हजुरहरूलाई? यस्तो राम्रो बास्ना आउँछ कि यसको। यसलाई भन्छ हाम्रोतिर गाउँघरतिर भन्छ काँडा भएको धनियाँ भन्छ नि त होइन। यो धनियाँको पौधा हो। अलि पानी हालेर हालेर बाँचेर यस्तो भएको छ। सानो लगाएको थियो, यत्रो भइसक्यो। अनि मैले एकचोटि देखाएको थिएँ हजुरलाई चराको गुँड। यो बुट्टामा चाहिँ चराको गुँड छ। अनि बच्चा निस्केको छ कि छैन अलि पछि देखाउँछु ल मैले हजुरलाई, त्यसमा बच्चा छ कि छैन भनेर उता परबाट गएर। तर अहिलेको लागि चाहिँ ठन्डी भइरहेको भएर होला होइन, यत्रो छ कि छैन त। अनि टन्नै घाम लागेको छ आज चाहिँ हाम्रोतिर भाइ, एकदमै बाहिर बस्दा पनि गर्मी भइरहेको छ क्या। अनि हजुरहरूले पनि खाना खाइसक्नुभयो होला, सन्चै आरामै हुनुहुन्छ होला होइन। यस्तो ठन्डीको मौसम छ, घाममा बसिराख्नु भएको होला होइन। अनि कतिपय साथीले काम गर्दै पनि हुनुहुन्छ होला, कतिपय साथीहरू एकदमै बिजी हुनुहुन्छ होला, कतिपय साथीहरूले चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ होला। अहिले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो आयो भने सबैले स्किप नगरिकन हेर्ने मेरो भिडियो है। यदि मेरो भिडियो हजुरको मोबाइलमा आइपुगेको छ भने सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। सबैजनाले सपोर्ट गर्ने है। ल आजको भिडियो चाहिँ यति नै, बाई बाई साथीहरू।